निश्चलजी, के गर्दै हुनुहुन्छ आजभोलि?
हजुर। हजुर, म आजभोलि आफ्नै काममा व्यस्त, अब त्यही हो, बच्चा छन्, बच्चाहरूको काममा व्यस्त, अब त्यही त्यस्तै त्यस्तै अलिअलि इभेन्ट, त्यस्तै त्यस्तै काम छ।
अलिअलि हो कि अब त राम्रै गरी लाग्नु भएको छ इभेन्टमा है?
अलि राम्रै गरी भन्दा ठिकै हो, पार्ट टाइम जस्तो भनौँ न, अब फुल टाइम काम, पार्ट टाइम इभेन्ट भने जस्तो, पार्ट टाइम क्याजुअल कहिलेकाहीँ, अब त्यस्तै छ। हजुर।
तपाईँसँग अलिकति युथको बारेमा कुरा गर्छु म। नेपाली युथको पछिल्लो समय तपाईँ अहिले नयाँ आएका स्टुडेन्टहरूसँग कतिको घुलमिल हुनुहुन्छ, कतिको भेटघाट गर्ने मौका पाउनु भएको छ?
अब स्टुडेन्टहरूको चाहिँ अलिअलि भेटघाट मैले गर्ने मौका चाहिँ पाएको छु होइन, दुई तिनवटा अब राम्रो राम्रो अब आफ्नै कजनहरू अनि त्यस भाइहरू, यहीँ स्कार्ब्रोको भाइहरू यताउता अब एकचोटि दुईचोटि भेट्दा भेट्दैबाट अब घुलमिल भएर अब स्टुडेन्टहरूको पनि एउटा जस हुन्छ नि घुलमिल हुने वातावरण छन त छ। तर मेरो अब फेरि अब दुईवटा बच्चा छन् होइन, त्यसैले गर्दाखेरि अब म फर्स्ट प्रायोरिटी अब आफ्नै फ्यामिली बच्चामै हुन्छ। त्यही पनि अब भ्याएको बेलामा अब ऊ अब आफ्नो यसो टिमसँग अब भेटिरहेको हुन्छु मैले।
तपाईँ त फ्यामिलीसहित बस्नुहुन्छ है?
हजुर।
तपाईँको बुवा आमा पनि यतै हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
ए ओके, परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू, कतिजना बस्नुहुन्छ अहिले? I mean कतिजना हुनुहुन्छ क्यानाडामा आफ्नो core family member?
हामी Core family मेम्बरमा मेरो दिदी भिनाजु, अनि त्यसपछि उहाँको दुईजना बच्चाहरू, अनि त्यसपछि अब म, मेरो वाइफ, अनि त्यसपछि दुईजना बच्चा भयो, अनि बुवा मम्मी, अनि त्यस कोर फ्यामिली भयो। त्यसपछि अब मेरो सालोहरू, अनि अब अरू त्यो मामाको छोरा यताउता गर्दाखेरि अरूहरू चाहिँ अलि अलिक धेरै धेरै नै हुनुहुन्छ अहिले।
मैले किन सोधिरहेको छु भने तपाईँलाई जस्तो फ्यामिलीबाट सपोर्ट तपाईँलाई कस्तो छ यो इभेन्ट गर्नुको लागि?
हजुर।
पार्ट टाइम गर्दै त हुनुहुन्छ, तर पनि पार्ट टाइम गर्दै गर्दा पनि तपाईँ त टाइम त दिनुपर्ने हुन्छ, इन्भेस्टमेन्टको पनि कुरा छ, सधैँ प्रफिट हुन्छ भन्ने छैन, धेरै त लस पनि हुन्छ कतिपय चिजहरू, किनकि हामी अहिले त्यही फेजमा छौँ, राम्रो बनाउने प्रक्रियामा नै छौँ होइन।
हजुर। हजुर। हजुर।
नेपाली यहाँका कम्युनिटीहरूलाई चाहिँ ल कार्यक्रममा जानुपर्छ, फिल्म हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, पैसा तिरेर हेर्ने हो, पैसा तिरेर सपोर्ट गर्ने हो भनेर त्यो चिज हामीले इस्टाब्लिस गर्दै गर्दा थोरै फाइनेन्सियल च्यालेन्जेसहरू त छ।
हजुर।
यो कारणले गर्दाखेरि फ्यामिलीबाट चाहिँ के खालको फिडब्याकहरू दिनुहुन्छ तपाईँलाई?
अब फ्यामिलीबाट चाहिँ अब एउटा हिसाबमा अब सपोर्ट त सपोर्ट छ, तर अब कतिसम्मको सपोर्ट गर्ने भने जस्तो अब गएर जे पाइदिए गऱ्यो भने पनि सपोर्ट गर्दैन होइन। अब कन्भिन्स गर्न पनि सक्नु पऱ्यो, त्यही अब टाइम टाइममा अब कन्भिन्स गरेर यताउता गरेर गरिरहेको छु। अब त्यो माथि मैले फ्यामिली सहित अब मेरो आफ्नै अब फ्रेन्ड्सहरू यताउता अरूलाई सपोर्ट गऱ्यो भने पनि फ्यामिली सपोर्ट गरेन भने पनि यता छ मेरो टिम भने जस्तो हुन्छ नि त। अब ओभरअल चाहिँ सपोर्ट गर्नुहुन्छ, तर अब जे जे पाइदिए नगर भन्ने एउटा हुन्छ नि त। अब फ्यामिलीको एउटा अब don't waste your time in like something हुन्छ नि, अननेसेसरी टाइम। अब पैसा आउने काम छोडेर पैसा नआउने काममा किन गइरह्यो भने जस्तो हुन्छ नि त कहिलेकाहीँ। अब त्यो हिसाबमा चाहिँ अब ऊ छ, तर अब they have their say होइन, तर अल्टिमेटली this all support होइन, फ्यामिलीबाट सपोर्ट राम्रै छ। हजुर।
तपाईँलाई एउटा कुरा अचम्म लाग्छ कि लाग्दैन, जस्तो यो संसारमा नि दुईवटा कुरा,
हजुर।
सबैभन्दा अगाडि हामी पैसाको पछाडि कुद्छौँ, पैसा चाहियो, बाँच्नका लागि पनि पैसा चाहियो, भात खानका लागि पनि पैसा चाहियो होइन।
हजुर। हजुर।
जब पैसा कमाइन्छ, एउटा स्टेबल फाइनेन्सियली स्टेबल पोजिसनमा पुगेपछि अब नामको कुरा हुन्छ, आइडेन्टिटी भनौँ न, पहिचानको कुरा आउँछ नि त।
हजुर।
कम्युनिटीमा तपाईँलाई कसरी मान्छेले के कारणले चिन्ने, निश्चल पौडेललाई के कारणले चिन्ने त क्यानाडाको यो टोरोन्टो कम्युनिटी जिटिए एरियामा अथवा होल क्यानाडामा कसरी कसरी चिन्ने भन्ने हुन्छ होइन। यो इभेन्ट गर्दै गर्दा र तपाईँले जुन अर्को जबलाई जसरी दुइटै कुरालाई ब्यालेन्स गर्दै हुनुहुन्छ, यसले त तपाईँलाई भोलि गएर तपाईँ आइडेन्टिफिकेसनको लागि दौडिरहनु परेन। तपाईँ एउटा पोइन्टमा पुगिसके पछाडि तपाईँको दुइटै चिज तपाईँले प्यारलली अचिभ गर्दै जानुहुन्छ।
हजुर।
यो कुराले गर्दा पनि तपाईँ अलि बढी इभेन्टमा सक्रिय हुनुभयो हो कि यो तपाईँको रहरको विषय हो, के हो खास वास्तवमा?
अब यो इभेन्टमा चाहिँ कस्तो भयो भन्दाखेरि अब पहिला पहिला मुभीहरू अब कुनै मुभी आफूलाई हेर्न मन लागेको अथवा हुन्छ नि इन्ट्रेस्टिङ मुभीहरू नेपाली आउँथ्यो होइन, अनि कसैले गर्दैन थियो क्या। अब पहिला पहिला हुन्छ नि कति गर्थ्यो अथवा कसैले गरे पनि अब थाहा नै हुँदैन थियो, अब राम्रो टिमै छैन भने जस्तो हुन्छ होइन, त्यस्तो भएको थियो। अनि त्यो गर्दाखेरि चाहिँ म ठ्याक्क नेपालबाट फर्किँदाखेरि एउटा टाइम पाएको थिएँ कि मैले, जस हुन्छ नि अब बिफोर I was अब मेरो काम सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा टाइम जस्तो फ्री टाइम भेटेको थिएँ। अनि त्यतिखेर चाहिँ ल गरिदिउँ त एउटा भनेर स्टार्ट गरेको, स्टार्ट गरेपछि एन्डै गर्न अब स्टार्ट गरेर एन्ड गर्छु, अब छोडिदिन्छु म गर्नलाई होइन, म मेरो काममै फोकस गर्छु भन्दाखेरि पनि अब पछि गएर त्यहीँ जाने रहेछ क्या। अब यताउता कुरा गरेर होइन नि अब त्यो इन्ट्रेस्टले डोराउँदो रहेछ, आफ्नै इन्ट्रेस्टले डोराउँदो पनि रहेछ होइन।
इन्ट्रेस्टले डोर्याउँदै लैजान्छ, प्यासन।
त्यो माथि अब राम्रो टिम फर्म भएपछि चाहिँ अब अरूले गर्दा पनि अब आफूले केही नगरे पनि अब त्यो हुन्छ नि एउटा बनिसके जस्तो लाग्ने कि अब एउटा इभेन्ट हुन्छ होइन, राम्रो इभेन्ट भएपछि गर्नुपर्छ भने जस्तो एउटा फिलिङ चाहिँ आउनु रहेछ।
अलिकति कम्पनीको बारेमा कुरा गरौँ न। तपाईँले सञ्चालन गरिरहेको कम्पनी, त्यसले के काम गरिरहेछ अहिले, अहिलेसम्म के के काम गर्यो, केही तपाईँले भन्न सक्नुहुन्छ?
हजुर, अब आई र यु भन्ने चाहिँ त्यो मा चाहिँ मुभीहरू नै गरिरहेको थिएँ धेरै जसो होइन। तर हाम्रो चाहिँ अब पाँचजना जति मिलेर बनाएको टिमले बनाएको जस्तो कम्पनी हो। अनि त्यसपछि त्यो मुभी गर्न थाल्यौँ अनि एकदम नराम्रोसँग लसमा गयो क्या। अब त्यो हुन्छ नि, त्यो गर्दाखेरि अब त्यो टिमै अब फुट्या फुट्या जस्तो भयो क्या, हुन्छ नि, अब त्यस्तो टाइपको भयो। अनि त्यसपछि फेरि अब बिस्तारै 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 अनि बल्ल तल्ल अब इभेन्ट कन्टिन्यू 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 गरेर अनि त्यसपछि अब अहिले चाहिँ ब्याक टु अब हुन्छ नि अब हामी गर्नु सक्छौँ भन्ने सिचुएसनमा आइपुग्यौँ क्या। भन्दा with experience as well as financially क्या हुन्छ नि, अब यो पैसा रनिङ मात्रै गरे पनि पुग्छ भने जस्तो हुन थाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यही हो, अब जस गाह्रै छ इभेन्टको लागि होइन। अब 50%भन्दा बढी इभेन्टहरू जहिले पनि फेलै गइरहेको हुन्छ, पैसा लसै भइरहेको हुन्छ होइन, हेर्दा मात्रै रमाइलो लाग्छ होइन। अनि अब त्यो कल्चरली पनि हाम्रो एकदमै अहिले मैले देखेकोमा चाहिँ मैले आफूले एक्सपिरियन्स गराएमा चाहिँ अब जस अब राम्रो राम्रो इभेन्टहरू गरौँ, राम्रो राम्रो मुभीलाई प्रमोट गरौँ, राम्रो आर्टिस्टहरूलाई प्रमोट गरौँ, राम्रो होइन राम्रो अब जस कल्चर चाहिँ राम्रो चाहिँ अब बसाउँ, ताकि अब भोलि अब हाम्रो बच्चा बच्चीहरूले यहाँ गर्दाखेरि अब they don't have to find like हुन्छ नि त्यो नेपालै जानुपर्छ यता उनै गर्नुपर्छ भन्ने छैन नि त। एउटा गएर अब एउटा दुइटा नेपाली मुभी हेऱ्यो भने पनि हुन्छ नि अब त्यो बच्चाहरूको हुँदो रहेछ क्या। त्यो मैले आफैले पनि एक्सपिरियन्स गरेको कुरा होइन, त्यसले गर्दाखेरि त्यही हो। अब
अहिले चाहिँ 5जना तपाईँहरू हुनुहुन्छ कि अहिले चाहिँ फेरि अहिले?
पाँचजना भन्नाले होइन, हाम्रो चाहिँ यस्तो छ अब आई र युमा चाहिँ आई र यु र उसमा चाहिँ जस अब त्यस्तै पाँचजना जस्तोकै टिम छ होइन। तर म चाहिँ अर्को एउटा टिममा पनि छु कि प्रचार क्यानाडा भन्नेमा चाहिँ। अनि त्यसबाट चाहिँ त्यो चाहिँ मोर लाइक स्टुडेन्ट फोकस, अब स्टुडेन्टहरूले नै जस अब बनाएको ग्रुपमा चाहिँ मैले जस ल गर तिमीहरूको टिम राम्रो छ भनेर अब सपोर्ट गरे जस्तो होइन। त्यो एउटा प्रचारको ग्रुप भयो इभेन्टको। अनि मेरो अब कोर चाहिँ अब यही आई र युमा चाहिँ अब त्यही मुभीहरू गरिरहेको छ। त्यो माथि अब जिआर दाईसँग पार्टनरसिप गरेर अब यो अब हाँस्छ अनि नाच्छ क्यानाडा भयो। अनि उहाँ त्यो एलिना चौहान यताउता अब अरू के के हुन्छ होइन, सबैमा चाहिँ सपोर्टिभ हिसाबमा अब गर्दैछ।
योभन्दा अगाडि पनि पूर्णबहादुरको सारङ्गीमा पनि तपाईँहरू दुईजना दुईवटा कम्पनीको सहकार्य थियो भनौँ न।
हजुर, काम गरे त्यो। हजुर, बेहुली फ्रम मेगोलीमा पनि उहाँले पनि डिस्ट्रिब्युट गर्नुभयो होइन।
भयो।
अनि सँगै काम गर्दाखेरि अनि हाम्रो अलिकति टिम मिलाए जस्तो लाग्यो क्या। अब हुन्छ नि अब उहाँलाई पनि राम्रो मलाई पनि राम्रो अन्डरस्ट्यान्डिङ
के कुराले अन्डरस्ट्यान्डिङ छ यहाँहरू बिचमा? जस्तो किन फाइनेन्सियली लस हुँदाखेरि त कहिलेकाहीँ भनेको कुराहरू ओहो के भयो भन्ने हुन्छ नि त।
होइन यस्तो चाहिँदो रहेछ। जस अब मान्छेले अब बुझ्न यस हार्ड एन्ड फास्ट रुल नभइकन अलिक फ्लेक्सिबल भएर अब काम गर्न सक्ने होइन। त्यो माथि अलिकति आफू पनि एक्सपिरियन्स चाहियो नि त। अब यतिकै म पैसा छ मात्रै भनेर पनि हुँदैन होइन, अलिकति एक्सपिरियन्स टाइपको पनि चाहियो मान्छे भयो भने अब भएर कनेक्सन भयो क्या। अब कनेक्सन भएपछि अनि ठिकै छ, अब यही अब अगाडि बढाउँ, रनिङ गरौँ होइन। यसमै अब गर्दा गर्दै अब राम्रो अब जस एउटा राम्रो रोड बन्छ जस्तो भए जस्तो भएर अनि हामी कन्टिन्यू गरेँ क्या। हजुर,
अब के के कार्यक्रमहरू छ त, हामीले के के हेर्न पाउँछौँ त क्यानाडामा अब?
अब क्यानाडामा अब म अब हाम्रो बाहेक हाम्रो चाहिँ अब कोर हाम्रोमा चाहिँ के छ आइआरयुमा चाहिँ त्यही मुभी छ एउटा, यो के अरे वुलन स्वेटर, the उनको स्वेटर भन्ने उहाँ आर्टमन्डु प्रोडक्सनको आफ्नै मुभी होइन, त्यो एउटा मुभी छ। अनि त्यसपछि अब हाँस्छ अनि नाच्छ क्यानाडा भयो। अनि त्यसपछि अब उता आँगन इभेन्ट्सको यताउता भयो। अनि अरूहरू अब जस उता के अरे टिलिप्सको एउटा चाहिँ कान्दारा भन्ने आउँदैछ होइन, अनि भिटेन छ के अरे। अनि त्यसपछि हाम्रो अर्को एउटा दाजुभाइ हो कि कुनै एन्टरटेनमेन्टको एउटा जेम्से भन्ने एउटा ऱ्यापर छ होइन, उहाँ पनि छ। अनि त्यस्तै छ अब अरू अरू निस्किरहेको छ। अब एज अ होल 2025 चाहिँ एकदम रमाइलो हुन्छ जस्तो होइन।
ठिक छ त, नेपाली अडियन्सले यति धेरै कार्यक्रमहरू प्रफिटेबल होला त, सस्टेनेबल होला त?
एटलिस्ट प्रफिटेबल त हुँदैन, प्रफिटेबल त हुँदैन होइन। अब इभेन्टमा कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा दुइटा प्रफिट नभए पनि अर्को एउटाले प्रफिट धान्यो भने पनि होइन, त्यस्तो अब जस हुन्छ नि एउटा हिसाबमा प्रफिटै सोच्नुपर्छ होइन, किनकि अब सबै प्रफिट हुन्छ भन्ने छैन। अब हामीले एउटा मुभी देखाएको दुईजना मात्रै आयो क्या, दुईजना टिकट काट्यो, अब हामीले तिर्नुपर्ने छ 2500 होइन, दुईजना $50ले हामीले के गर्ने, अब त्यस्तो हुँदो रहेछ क्या कहिलेकाहीँ चाहिँ होइन। त्यसले गर्दा जहिले पनि सक्सेस भनेको हुँदैन होइन।
मैले जस्तो स्टुडेन्टहरूबाट यसो सुन्छु कि जस्तो यो $25 $30को फिल्मको टिकट राख्छौँ नि हामी, प्राइस राख्छौँ नि, यो अलिक वे हाई भयो, हामी स्टुडेन्टहरूलाई चाहिँ अलिक डिस्काउन्ट दिएको भए हुन्थ्यो भन्ने खालको कुराहरू तपाईँले सुन्नु भएको छ कि मैले मात्र सुने हो यो?
हजुर, सुनेको छु, मैले धेरै सुनेको छु होइन स्टुडेन्टहरूमा चाहिँ।
किनकि स्टुडेन्टलाई $30 भनेको त उस्तै पऱ्यो भने मैले सुनेको छु 50, 60, $70मा त महिनाभरिको ग्रोसरी पुगाउँछु भन्ने स्टुडेन्ट पनि देखाएको छु मैले। भनेपछि उनीहरूको लागि त यो धेरै ठुलो रकम हो नि त, $30 टिकट काटेर अनि बस चढेर गएर तपाईँको चाहिँ हल फेरि टाढा हुन सक्ला, काम छोड्न पर्ला, अरू केही चिज छोड्न पर्ला, अब त्यो गर्दाखेरि त अलि गाह्रै छ नि त स्थिति।
अलिकति गाह्रै हो हुन चाहिँ। अब हामीलाई चाहिँ महँगो किन भयो भन्दाखेरि होइन, मेन कुरा मुभी कस्ट धेरै भयो। अब जस मुभी अब चाहिँ 2500मा सबै उठाउनु पर्छ भन्दाखेरि क्यालकुलेट गरेर पनि त्यहाँनिर 100जना 120जना भएन भने त पैसै उठ्दैन क्या। अनि त्यो गरेर अब कि त अब स्लो गर, अब त्यो $15-16 त्यो के अरे के भन्छ बक्स अफिसमा हाले जस्तो हालिदियो भने पनि त्यो गऱ्यो भने हाउसफुलै चाहिन्छ क्या, नत्र अब पैसा उठ्दै उठ्दैन त, अनि त्यो गर्नै सकिँदैन होइन। अलि अब अरू कम्युनिटी जस्तो, जस्तै कि तामिल कम्युनिटी, बङ्गाली कम्युनिटी जस्तो अब मुभी हेरिराख्ने आएर होइन, अब बक्स अफिसमा चलाइदियो भने पनि हुन्छ नि। त्यो अब युएसमा पनि अलिअलि छ यस्तो गरेर आएको होइन, त्यस्तो टाइपको बक्स अफिसमा चलाउन सक्यो भने चाहिँ सकिन्छ होइन। We can like lower price गरेर अब $9 बनाइदिउँला नि होइन स्टुडेन्टलाई होइन।
किनकि उनीहरूको फिल्ममा पनि मैले धेरै हिन्दी फिल्म हेर्दाखेरि चाहिँ 10जना 15जना उस्तै पऱ्यो, कहिलेकाहीँ त अब 5जना 6जनामा पनि परेको छु बक्स अफिस रिलिजमा हिन्दी फिल्म नै
हजुर, त्यो हुन्छ। तर बक्स अफिस भएको हुनाले हामीलाई कुनीहरूलाई कस्ट पर्दैन नि त, जति चलाए पनि भयो होइन, त्यसले गर्दा हो।
पर्दैन।
अब त्यही हामीले चाहिँ अब
त्यो पहल तपाईँ एज अ लोकल यहाँको क्यानाडाको भएको हिसाबले सिनेप्लेक्सहरूसँग ती खालका पहलहरू केही गर्नुभएको छ, केही कुराकानी गर्नुभएको छ कि?
सिनेप्लेक्स त एकदम गाह्रो छ काम गर्नु होइन। सिनेप्लेक्समा कुरै नगरे हुन्छ होइन। अलरेडी तिनीहरूलाई एउटा प्राइभेट छ, उनीहरूको आफ्नै अलरेडी हलिउडको मुभीहरू हुन्छ होइन, अनि एउटा दुइटा पिक गरेर अब बलिउडको मुभीहरू लिन्छ होइन। अब उनीहरूलाई अलरेडी एकदम मोनोपोली छ क्या, यो सपर्स जस्तै हो क्या सिनेप्लेक्स भने होइन, एकदम मोनोपोली छ क्या क्यानाडामा। अनि त्यसपछि अब उनीहरूलाई के अरे गर्न दियो भने जस उनीहरूसँग कुरा गऱ्यो भने 1700-1800 अझ हामीले जहाँ गरिरहेको छ नि त्यहाँभन्दा महँगो पर्छ क्या, $500-600 होइन। अनि त्यो माथि अब अरू अरू कस्टहरू पनि छ, त्यो माथि अब उनीहरूले अब मार्केट देखा नि त भन्छ क्या, अब हाम्रो मार्केट छैन, 100जना ल्याउनलाई हाम्रो गाह्रो भइरहेछ सिनेप्लेक्सको त्यत्रो मार्केटमा, अब हामीले गएर के गर्नु क्या अब
270-80 प्याक्सको क्यापासिटी कसरी हामीले त्यो मान्छे ल्याउने त?
क्यापेसिटी।
फेरि एउटा सोमा ल्याएर भएन, अरू सोमा कसरी ल्याउने?
जस अब हरेक हरेक मुभीमा जस्तो कि अब 2000 3000जना मान्छेहरू हेर्ने हुन्छ नि, एक महिनामा हेर्न सक्छ, त्यस्तो अमाउन्टको क्राउड छ भने त त्यस्तो दिन्छ होइन सिनेप्लेक्स, किनकि उनीहरूलाई पनि फाइदा हुन्छ नि त। अब उनीहरूको अब टन्नै मुभी हुन्छ, कोरियन सोरियनले खाइदिन्छ सबै मार्केट, अनि त्यसपछि कहाँ नेपालीले त
अब अहिले जुन खालको क्यानाडाको कुरा गर्दाखेरि जसरी वर्स्ट सिचुएसन छ, स्टुडेन्टहरूलाई गाह्रो छ, अन्य भिजामा आउनेहरूलाई पनि गाह्रो छ, पिआरए लिएर आउनेहरूले पनि रिग्रेट गरिराख्नु भएको छ भन्ने खालका कुराहरू समाचारहरू सुनिन्छ। तपाईँ त अलि लामो समय भएको छ बसेको, के साँच्चै यो रियालिटी यो हो र? त्यस्तो गाह्रो सिचुएसन हो र, क्रिटिकल अवस्थामा हो र हामी नेपाली कम्युनिटीको कुरा गर्दा?
अहिले चाहिँ यसो त्यो इमिग्रेसनको कुरा सुन्दाखेरि चाहिँ, आइआरसिसीको कुराहरू सुन्दाखेरि चाहिँ अलिक गाह्रै छ होइन, एकदमै चेन्ज गरिदियो कि यो गर्न नहुने कुरा हो होइन। अब बोलाउने बोलाउने पेन्डेमिकमा अनि सबैलाई, अनि त्यसपछि अहिले आएर सबै त्यो जे पाइ त्यही गरेर जस्तो लागिरहेको छ मलाई होइन, किनकि अलरेडी अब झन् पिआरको पाथवे बनाउनु पर्नेमा, welcome गर्नुपर्नेमा अहिले उल्टै अब त्यो के अरे त्यो बुढा के अरे वर्क पर्मिटमा हटाइदिने त्यस्तो टाइपको गरिरहेको थियो होइन। जस मलाई चाहिँ अब गाह्रै भइरहेछ जस्तो लाग्छ, किनकि अब यो कुराले गर्दाखेरि धेरै स्टुडेन्टहरूलाई स्ट्रेस पनि भइरहेछ होइन। मैले बुझेअनुसार चाहिँ, किनकि अब त्यो पार्टनर आफ्नो पार्टनरलाई राख्न मिलेन पाएन होइन, ल्याउन पाएन, अनि भएकोलाई पनि फर्काउनु पऱ्यो क्या।
ल्याउन पाएन।
अब धेरै अब हुन्छ नि त्यस्तो टाइपको हो। तर अब रिक्वायरमेन्ट यिनीहरूले के के गरिरहेछ म चाहिँ अप टु डेट चाहिँ छैन, तर अस्ति चाहिँ एउटा लिस्ट निकाल्छु भनिरहेको थिएँ होइन, को कोले पाउँछ के के भनेर। अनि त्यसैले गर्दाखेरि अब स्टुडेन्टहरू धेरै जस्तो चाहिँ अब त्यही पिएसडब्ल्यू सिएसडब्ल्यूमा छिरिरहेको थियो क्या, अब हुन्छ नि यहाँ बच्नु पऱ्यो नि त, त्यस टाइपको थियो। अरू त्योभन्दा चाहिँ सुनेको छैन
के एडभाइस गर्नुहुन्छ नेपालबाट यहाँ आउने स्टुडेन्टहरूलाई तपाईँ, के छ त्यस्तो?
मैले चाहिँ एकदम धैर्य राख्नु होइन, एकदमै क्यानाडा भनेको चाहिँ अब जेरोबाट सुरु गर्नुपर्छ जस्तो मान्छे पनि यहाँबाट होइन। अनि त्यसैले गर्दाखेरि धैर्य राख्नु अनि बिस्तारै हुन्छ होइन। अब इनिसियली स्टुडेन्टलाई त लास्टै गाह्रो छ त्यो, अब इमेजिनै म अब पिआरमा आयो हुनाले मलाई पनि अब त्यो हेर्दाखेरि पनि अब कस्तो गाह्रो अप्ठ्यारो भइसक्यो क्या।
अब लिभिङ कन्डिसनदेखि लिएर अब वर्किङ कन्डिसन, त्यो माथि अब -20मा हिँड्नुपर्छ होइन, कोही कोहीलाई थाहा पनि छैन क्या त्यो कसरी ड्रेसअप गर्ने भनेर क्या हुन्छ नि उसमा क्यानाडियन वेदरमा। अब त्यसले गर्दा चाहिँ इनिसियल चाहिँ हुन्छ, तर जो मान्छेले पनि बिस्तारै बिस्तारै एक्सपिरियन्स गर्ने हो। अब हार चाहिँ नमार्नु होइन, स्टुडेन्टहरूको लागि भने मैले हार चाहिँ नमार्नु, तर अब जस बिच धैर्य राख्नु, it's gonna be workout क्या। किनकि अब मान्छेहरूलाई यहाँ पछि अब धेरै अगाडि बसेको मान्छेहरू पनि देखाएको छु कि पहिला अब जस 10 वर्ष अगाडि आएर स्टुडेन्ट भएर पिआरसिआर भएको होइन, त्यो हिसाबमा हेर्दाखेरि चाहिँ राम्रो छ तिनीहरूलाई। अब त्यसमा फ्युचर चाहिँ ब्राइट छ।
फ्युचर ब्राइट छ।
अब एन्ड अफ the टनलमा चाहिँ लाइट चाहिँ छ, अब त्यो टनल चाहिँ गाह्रो छ। अब त्यही हो कुरा चाहिँ होइन, स्टुडेन्टहरूलाई चाहिँ त्यही हो।
तपाईँले यो यति वर्षको एक्सपिरियन्समा नि एकैछिन यसलाई डिभाइड गरौँ न होइन, तपाईँले तिनवटा क्यानाडाको बेस्ट थिङ भनेर मैले तपाईँलाई सोधेँ भने के भन्नुहुन्छ? तिनवटा कुरा क्यानाडाको, ओभरअल क्यानाडाकै।
क्यानाडाको नम्बर वानमा चाहिँ एउटा चाहिँ सर्भिस राम्रो छ होइन, it's like well known for service। अनि त्यसपछि अब यहाँको हेल्थ केयर पनि मलाई ठिक लाग्छ है। अब it's very अब कन्ट्राडिक्टरी कुरा हो होइन, कसैले अब वेट टाइमले गर्दाखेरि राम्रो राम्रो भन्दैन, तर हेल्थ केयर चाहिँ मलाई राम्रो लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ अब जस क्यानाडामा चाहिँ अब त्यही बेनिफिट सेनिफिट यताउता लङ टर्मको लागि चाहिँ राम्रो छ क्या। अब जस्तै you stay म त्यो रिटायरमेन्ट सिटायरमेन्ट गर्नलाई अब मजाले काम गरेको छ भने रिटायरमेन्ट गर्नलाई चाहिँ राम्रो छ जस्तो लाग्छ।
अनि what about education?
Education चाहिँ अब राम्रो छ, एजुकेसन चाहिँ अब एकदमै अब टप नच युनिभर्सिटीहरू छन् होइन, अनि त्यसले गर्दाखेरि एजुकेसन राम्रो छ। अब महँगो चाहिँ महँगो छ
महँगो छ नि है, एकदमै महँगो भएको कारणले गर्दाखेरि नेपालबाट आउने स्टुडेन्टहरू युनिभर्सिटी नपढिकन कलेजहरूतिर इनरोलमेन्ट गराउने, डिप्लोमा कोर्सहरूमा आउने, पिजी कोर्समा आउने खालको कुराहरू छ नि त होइन।
हजुर, त्यही
युनिभर्सिटी डिग्री लिन नसक्ने अथवा त्यो क्यापासिटी अलिकति कमजोर हुनेहरूलाई चाहिँ त्यो पनि अप्सन छ, जसलाई चाहिँ अहिले आइआरसिसीले टार्गेट गरिरहेछ।
हो। त्यही त मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेपालमा ब्याचलर्स गरेर आउनुपर्छ जस्तो लाग्छ क्या। भन्नाले हुन्छ नि 12 गरेर आएपछि अब 12 भनेर त बच्चै हुन्छ क्या, अब केही पनि थाहा हुँदैन, अब कामसाम गरे हुँदैन, अब त्यतिकै आएर जे पायो त्यो डिप्लोमा सिप्लोमा गरेर यताउता गर्नुभन्दा जस एउटा ब्याचलर्स भयो भने बरुभन्दा रिपिट गर्ने ब्याचलर्स अथवा हुन्छ नि अरू कोर्स रिपिट गर्ने, तर एउटा अन्डरस्ट्यान्डिङ एउटा एक्सपिरियन्स त हुन्छ, सजिलो हुन्छ जस्तो लाग्छ क्या ओभरअल चाहिँ आफ्नो एक्सपिरियन्समा चाहिँ। अब त्यही हो, गाह्रै छ अब स्टुडेन्टहरूलाई। अब बिस्तारै अब हेरौँ के गर्छन् आइआरसिसीले।
जस्तो अब इभेन्टमै फेरि कुरा अगाडि बढाउन होइन, तपाईँले र जिआरजी मिलेर गर्न लाग्नु भएको इभेन्ट अब हाँस्छ र नाच्छ क्यानाडा होइन, यसको बारेमा अलिकति डिटेलमा बताइदिनुहोस् न, कहिले हुँदैछ यो कार्यक्रम, कहाँ कहाँ हुँदैछ, अहिलेसम्मको कन्फर्मेसन के के हो?
हजुर हजुर हजुर। अब हाँस्छ अनि नाच्छ क्यानाडा चाहिँ हामी अब भिजा प्रोसेसिङमा छौँ, त्यसैले गर्दाखेरि डेट चाहिँ अब भिजा भएपछि र सबै कुरा कन्फर्म भएपछि मात्रै निकाल्ने भन्ने कुरा छ होइन। किनकि अब पास्ट इभेन्टहरूबाट चाहिँ एक्सपिरियन्सबाट चाहिँ अब डेट निकाल्यो अनि पछि फेरि क्यान्सल भनेर निकाल्नुभन्दा होइन, त्योभन्दा अब बरुभन्दा पछि ढिलै गरौँ, तर अब डेट पहिला के अरे भिजा लगाएपछि मात्रै अब कन्फर्म गरौँ भन्ने कुरा छ। अनि यो प्रोग्राममा चाहिँ अब हाम्रो कलाकारहरू चाहिँ सुमन कार्की अनि भरतमणि पौडेल, कैलाश कार्की अनि त्यसपछि करिश्मा ढकाल चाहिँ डान्सर होइन, त्यो गरेर चारजना यो इभेन्टमा चाहिँ अहिले पक्का भएको छ। अनि त्यसपछि हाम्रो यो इभेन्टमा प्रमोटर चाहिँ हाम्रो ढुकुरे डन भन्ने उहाँ सोबर्स घिमिरे सर चाहिँ हाम्रो प्राइमेरी प्रमोटर चाहिँ उहाँ गर्ने भन्नुभएको छ होइन।
तपाईँले एक वर्षलाई अनुबन्ध पनि गर्नुभएको छ उहाँलाई।
हजुर, अब एक वर्ष भन्नाले अब हाम्रो इभेन्टहरूमा जस उहाँको र हाम्रो अब जनरा मिल्छ जस्तो भयो क्या अब, किनकि उहाँ पनि कमेडी फिल्डको होइन, हामी पनि अब कमेडी त्यो गरेर हुनाले अनि उहाँ हुनुहुन्छ। अनि त्यही
चारजनालाई ल्याउँदा त खर्च त टन्नै हुने भयो नि है, टिकटको प्राय काट्न पऱ्यो, त्यसपछि यहाँ ल्याएर राख्नु पऱ्यो होइन, विकेन्ड विकेन्डमा कार्यक्रम हुन्छ, बाँकी 5 दिन फेरि टेक केयर गर्नु पऱ्यो आर्टिस्टहरूलाई, त्यही लेभलको टेक केयर गर्न सक्नु पऱ्यो होइन।
प्राइस हजुर हजुर
भनेपछि राम्रै इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ यहाँहरू दुईजनाले अहिले।
राम्रै इन्भेस्टमेन्ट चाहिँ छ, तर अब सेयर्ड इन्भेस्टमेन्ट हो, किनकि अब हामीले लिएर आए पनि अब भ्यान्कुभरमा त अर्कै टोली हुन्छ होइन, अब क्यालगरीमा अर्कै हुन्छ, लन्डनमा अर्कै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब सबै अलिअलि सेयर चाहिँ हुन्छ यो के अरे यो ट्राभलको कस्टहरू। तर अब यहाँ चाहिँ अब टोरन्टोमा चाहिँ अलिकति इन्भेस्टमेन्ट चाहिँ हुन्छ, किनकि अब भिजा दिँदैन नदिने पनि टेन्सन हुन्छ अर्को होइन, त्यसले गर्दाखेरि अब इन्भेस्टमेन्ट पनि छ, अब भिजाको पनि अब टेन्सन भइरहेको हुन्छ।
एज एन इभेन्ट अर्गनाइजर तपाईँले के के कुरामा च्यालेन्जिङ देख्नुहुन्छ, च्यालेन्जेसहरू के के छन् जस्तो लाग्छ यहाँ क्यानाडाको कम्युनिटीको कुरा गर्दाखेरि? यहाँ चाहिँ इभेन्ट गर्नलाई चाहिँ? जस्तो फिल्मै देखाउन कुरा होस्, नेपालबाट आर्टिस्ट ल्याएर कार्यक्रम गर्ने कुरा नै किन नहोस् होइन, के के कुरा चाहिँ च्यालेन्जिङको रूपमा लिनुहुन्छ तपाईँले?
एउटा अब फर्स्ट अफ अल चाहिँ फाइनेन्सै हो होइन, किनकि अब फाइनेन्स मेन कुरा, अब पैसा उठाउन सकिन्छ कि सकिँदैन भन्ने, मिनिमम ब्रेक इभनमा जान सकिन्छ कि सकिँदैन भन्ने फर्स्टमै च्यालेन्ज हुन्छ। अब सकिन्छ जस्तो लाग्यो भने पनि अब डेट पिक गर्ने अर्को एउटा च्यालेन्ज हुन्छ कि, किनकि अब कम्युनिटीमा सबैको इभेन्ट भइरहेको हुन्छ, अब सबैको त्यो अब डेटमा गरिदिए पनि हुँदैन, त्यो गर्नु पऱ्यो। अब त्यो माथि अब हलसँग पनि अब हलसँग कुरा मिलाउनु पनि एउटा च्यालेन्ज जस्तो नै भयो। अनि अब प्रमोसन, मार्केटिङ, अनि अब कामहरू अब टाइममा भएन भने फेरि अर्को च्यालेन्ज भयो कि अब एउटा अब पोस्टर निकालेको छ, एक हप्ता दुई हप्तासम्म पोस्टर बाँड्नै भ्याएन भने पनि अर्को एउटा च्यालेन्ज भएन। अब फुल टाइम काम गर्ने हुनाले अब मलाई पनि च्यालेन्ज छ, अब दाइलाई पनि च्यालेन्ज छ, सबैजना च्यालेन्ज छ।
5 दिनको कामलाई कतिको डिस्टर्ब गर्छ यसले?
हजुर।
यो 5 दिन तपाईँले जुन फुल टाइम काम गर्नुहुन्छ नि अर्को, यो 2 दिनको इभेन्टले तपाईँलाई कतिको डिस्टर्ब गर्छ?
ठिकै गर्छ त्यस्तो धेरै भन्नाले अब म टाइम निकाल्छु होइन, अलिकति मेरो काममा पनि अलिकति सजिलै छ भन्नाले त्यस्तो गाह्रो अब ऊ हुँदैन, काममा पनि अलिअलि म अब बाहिरको काम पनि गरेर आउँछु होइन। त्यसले गर्दाखेरि जस च्यालेन्जिङ त च्यालेन्जिङ छ, तर अब यताउता कहिलेकाहीँ भ्याकेसन स्याकेसन लिएर होइन, अब इभेन्टको एक दुई दिन अगाडि दुई तिनवटा भ्याकेसन लिएर यताउता गरेर अब एडजस्ट गरेर भइरहेछ हुन चाहिँ।
सो जसरी तपाईँले नेपाली कला संस्कृतिलाई क्यानाडाको कम्युनिटीमा फैलाइराख्नु भएको छ, स्पेसली नेपाली कम्युनिटीमा जुन हामी सेकेन्ड जेनेरेसनमा अहिले छौँ, अब सेकेन्ड जेनेरेसन र जुन अघि तपाईँले भन्नुभयो थर्ड जेनेरेसनको बिचको ब्रिजिङको काम गर्छ यो कार्यक्रमहरूले भन्नुभएको छ, यो काम अगाडि बढ्दै जाओस्, हाम्रो साथ सपोर्ट तपाईँलाई सधैँ रहिरहन्छ। जाँदा जाँदै कुनै कुरा भन्नुपर्ने कुरा, त्यस्तो दर्शकहरूलाई आह्वान गर्नुपर्ने कुरा केही छ त्यस्तो?
दर्शकहरूलाई अब धैर्य राख्नुहोस् अब होइन। अब इभेन्टहरू भएको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ, जस्तो इभेन्ट आज एउटा इभेन्ट भयो, भोलि एउटा इभेन्ट भयो भने पनि राम्रो भयो भने अब जानु, अब जस इभेन्टको क्वालिटी अनुसार चाहिँ अब हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मेन कुरा चाहिँ अब मानभी स्टुडियोलाई एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई अब टाइम दिएर हामीलाई बोलाउनु भएकोमा। अनि त्यही हो, अब अगाडिको दिनमा पनि अब धेरै धेरै तपाईँहरूको पनि मैले अब ऊहरू युट्युबमा टिकटकमा देखिरहेको थिएँ, एकदम राम्रो होइन। यो एउटा इनिसियल स्टेजमा अब हुनुहुन्छ होइन, त्यो एकदम राम्रो पिकअप गर्नुभएको छ क्या। अनि यो अब चाहिन्छ हामीलाई नेपालमा। अब जस्तो कि मैले अब त्यो ढुकुरे डनलाई भेट्ने बित्तिकै मलाई अब के भन्ने भन्दाखेरि यस्तो अब बोरिङ छ क्यानाडा होइन, अब ढुकुरे डन अब कमेडी चाहिरहेको छ क्या हामीलाई, जस हुन्छ नि टाइम टाइममा यसो अब रमाइलो। त्यो अब अरू अरू कन्ट्रीहरूमा जस्तो कि अस्ट्रेलिया, युएस, अब युरोप सबै ठाउँमा अब इभेन्टहरू भइरहेको हुन्छ होइन। यो अब हाँस्छ प्रोग्राम सबै ठाउँमा भइसक्यो क्या, अब क्यानाडा मात्रै रिमेनिङ हो होइन। अनि त्यो पनि अब कति ढिलो गर्ने भने जस्तो पनि हो। अब जस रमाइलो गरौँ, क्यानाडालाई रमाइलो बनाउँ, त्यही हो कुरा।
Thank you so much.
हजुर, thank you.